ठुलो आवाजमा।
अब
रेस्पोन्स कस्तो पाउनु भएको छ?
ए भाइ, यहाँ कुमारी हलमा यहाँ लाइभ गर्दैछु कि म यहाँ आउन कुमारी हल।
यो फिल्मको रेस्पोन्स चाहिँ नि अब बल्ल हिजोबाट चल्यो। हिजो हामी 3-4वटा हलमा गयौँ, त्यहाँ सबै दर्शकहरूको अति राम्रो प्रतिक्रिया पायौँ हामीले। एकजना पनि मान्छेले नराम्रो भन्ने भएको छैन, कसैले पनि, सबैले तारिफै गर्नुभएको छ। यो चलचित्र वास्तवमा अलि प्रचार प्रसार भयो भनेदेखि मलाई जहाँसम्म लाग्छ सबैले हेर्नुहुन्छ, किन यसको फिडब्याक असाध्यै राम्रो छ। तर मैले आज मात्रै एउटा कुरो के थाहा पाएँ भने मलाई थाहा थिएन, यो असाध्यै पोलिटिक्स हुँदो रहेछ टिकटमा पनि। अब यो अहिले मल्टिप्लेक्सहरूमा चाहिँ नि बुकिङ गर्ने सिस्टम छ, तर के रहेछ भनेदेखि मैले त बुकिङ गर्ने भने क्रेडिट कार्ड डेबिट कार्ड घोटेर अथवा के गरेर बुक गर्ने होला भन्ठानेको, त्यो होइन रहेछ। फोन गरेर एकजनाले 10वटासम्म बुक गर्न पाउने रहेछ। अनि त्यहाँ मान्छे आउला किन्न आउला भनेर चाहिँ नि अगाडि नै कसले कसले बुक गरिदिने, अनि किन्न गए मान्छे फर्केर आउने, त्यस्तो पोलिटिक्स हुँदो रहेछ। मैले यो चिज आज मात्रै थाहा पाएँ। अब यो अनलाइन बुकिङ सिस्टम भनेको त साह्रै राम्रो सिस्टम हो, त्यसलाई राम्रोसँग युज गर्न सके कति राम्रो हुन्थ्यो। तर हाम्रो देशमा विडम्बना जे चिजलाई नै हामीले नकारात्मक वेमा मात्रै युज गर्छौँ, जुन असाध्यै नराम्रो चलन हो यो। अरू दर्शक आउला भनेर बुक गरेर होल्ड गरिदिनु अनि 1 घन्टा अगाडि क्यान्सल गरिदिनु, त्यो चलन रहेछ। यस्तो चिज चाहिँ नि कसैले पनि नगर्नुहोस्, किनभने कोही सप्रेला कसैको राम्रो होला भने त्यो रिसिभी गर्नुभयो भने भोलि तपाईँकै हानि नोक्सानी हुन्छ, कसैको पनि हुँदैन। अब यो चाहिँ यो भित्री कुरो हो, दर्शकलाई पनि थाहा नभए, म कलाकार भएर नि मैले आज मात्र थाहा भएको कुरो यो। तर टोटलमा भन्ने हो भने यो चलचित्र अब अहिले म कुमारी हलमा छु, कुमारी हलको म्यानेजरज्यूसँग नि कुरा भएको थियो, उहाँले भन्नुभयो यहाँ अहिले चलिरहेका चलचित्रमध्येको 1 नम्बरमा 10% छ भन्नुभयो उहाँले। त्यसैले पनि अब आउनु त बाहिर अरू को कुन हाम्रो तेस्रो नम्बरमा नै देखियो है। सत्य कुरा चाहिँ नि अब जो यहाँ बस्नुहुन्छ, जसले म्यानेज गर्नुहुन्छ, उहाँहरूकै मुखबाट भनेको कुरो हामीले पत्याउने हो। 1 नम्बरमा हाम्रै चलचित्र छ। त्यसले गर्दाखेरि अब यो टिकट होल्ड गर्ने भने कति दिन गर्ला र दर्शकहरूलाई के भन्छु भने त्यसरी होल्ड गरेर रहेछ भने 1 घन्टा अगाडि रिलिज हुँदो रहेछ, त्यो पछि क्यान्सल गर्ने रहेछ। 1 घन्टा अगाडि गएर टिकट किन्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूको यो माया साथ पाउँ। त्यसपछि तपाईँहरूले हेरेपछि यसको प्रतिक्रिया जे छ तपाईँको मनमा लाग्यो, त्यसमा फुलबुट्टा भर्न नि पर्दैन, केही पर्दैन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो, जे छ स्वच्छ मनले तपाईँहरूले नि कमेन्ट गरिदिनुहोस्, यसलाई लेखिदिनुहोस्, यही अनुरोध गर्छु।
तपाईँको यो जुन पोलिटिक्स भयो टिकट बुकिङ भन्ने, यो चाहिँ कसले गरिरहेको छ, किन गरिरहेको छ?
अब यस्तो चिज राम्रो मान्छेले पक्कै गर्दैन, नराम्रो होला मान्छे देखाएको छैन होला।
होइन,
फोनमा अर्डर गर्ने रहेछ, अब फोनमा त्यो कुरा गर्ने मान्छेले देखाएको हुँदैन। मैले त्यस भर्खर थाहा पाएको कुरो कसले गर्नु रिस गर्नेले।
चलचित्रको टिकट बिक्रीको हिसाबमा चाहिँ कस्तो छ, कतिको मान्छेले हेरिरहेको छ?
राम्रो छ। अब अरू साथीहरू अरू अरू हलमा पनि गइरहनु भएको छ, सबैतिर जानुभएको छ, सबैको प्रतिक्रिया चाहिँ नि अरू चलचित्रभन्दा राम्रो छ भन्ने छ। र हेर्ने मान्छे कसैले पनि नराम्रो भन्ने भन्नै भएको छैन, एकजना पनि भेटेको छैन मैले।
ल ल दाइ, तपाईँलाई धन्यवाद। फेरि फेरि कुराकानी।
हस्, धन्यवाद।
फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ।
विषयवस्तु कथावस्तु कस्तो लाग्यो?
वास्तवमा यो भ्रष्टाचारको संस्कृतिलाई जरैदेखि उखेल्नको लागि यो फिल्ममा कलाकारहरूले आफ्नो अभूतपूर्व प्रतिभा देखाउनु भएको छ र धेरैभन्दा धेरैलाई यो फिल्म हेर्न अनुरोध पनि गर्न चाहन्छु र भ्रष्टाचारको संस्कृतिलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि हामी सबै लाग्नुपर्छ।
माइक छैन कि?
त्यो मूल सन्देश यो फिल्मले दिएको छ, सिनेमाले दिएको छ। सबैलाई हेर्न र आफ्नो आचरणहरूमा तदनुरूप सुधार ल्याउन म घरमा सबैलाई आग्रह गर्दछु। धन्यवाद।
इफेक्ट कतिको पार्ला?
चलचित्रले के भ्रष्टाचारीहरूलाई न्यूनीकरण गर्न के सहयोग पुर्याउँछ?
यसले सबैको मानसपटलमा ठुलो प्रहार गर्छ र भ्रष्टाचार गर्न हुँदैन भन्ने कुरालाई सबैलाई यसले सन्देश दिन्छ।
Thank you.
हस्, धन्यवाद।
चलचित्र कस्तो लाग्यो?
अब यो चलचित्रले भ्रष्टाचार गर्नु हुँदैन, सदाचार बन्नुपर्छ र भ्रष्टाचारको कारणले देश मात्र होइन परिवार पनि समाप्त हुन्छ भन्ने एउटा सन्देश दिएको छ। अन्तिममा निष्कर्ष चाहिँ विदेश या स्वदेश भनिया छैन, तर के हो भन्दाखेरि तनाव उत्पन्न भयो भने विदेशमा शान्ति हुन्छ भन्ने कुरा त्यो चाहिँ भन्दा पनि स्वदेशमै शान्तिको निम्ति चाहिँ पहल गर्नुपर्छ र आफ्नो भूमिका स्वतन्त्र रूपले स्थापित गर्न सक्नुपर्छ युवाहरूले भन्ने मलाई लाग्छ।
हजुरलाई स्वयं कस्तो लाग्यो एज अ दर्शकको रूपमा चाहिँ कस्तो महसुस भयो?
दर्शकको रूपमा अब हाम्रो देशमा चाहिँ समस्या छ र सरकारले पनि जनताको पनि सबैको चाहना छ कि भ्रष्टाचारीलाई कारबाही होस्, सदाचार होस् र देश विकासमा चाहिँ भ्रष्टाचारले चाहिँ हामीलाई चाहिँ क्यान्सरभन्दा पनि ठुलो रोगको रूपमा गालेको छ भन्ने चाहिँ सबैको अनुभूति हो। त्यो अनुभूतिबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने चाहिँ हो।
फिल्म हेरेपछि तपाईँलाई कस्तो लाग्यो कि के कारणले नेपालमा हामीले सदाचार अभियानलाई अगाडि बढाउन सकेका रहेनछौँ?
अब सबभन्दा ठुलो कुरा त के हो भन्दाखेरि हाम्रो अलिकति जेनेटिक रूपमा नै भन्ने हो भने सबै आफ्नो जीवनको निम्ति आत्मनिर्भर हुनुपर्छ भन्दा पनि छोरा नाति पनातिसम्मको निम्ति मैले नै केही गरिदिनुपर्छ भन्ने यो रोग सबभन्दा खतरनाक हो। यसैको कारणले गर्दाखेरि भ्रष्टाचार पनि फस्टाउने हो।
चलचित्रमा जुन भनेछ नि, मेरो भन्दा 100 वटा 10 मात्र इमान्दारीले कमायो भने म च्यालेन्ज गर्छु भनेको छ। कर्मचारीहरूलाई चाहिँ जुन हिसाबले यहाँ फस्टाउनु भएको छ नि, यसले दबाब हुन्छ कि हुन्न, के छ?
यसले दबाब त हुन्छ, सन्देशमूलक छ, तर देशमा सबै यस्तै छन् भन्ने ठान्नु हुँदैन।
अलिक घोप्टो बनाउनु न त्यो।
र यो रोग कर्मचारीमा मात्रै होइन, जहाँ तहीँ छ। देख्नुहुन्छ नि, कहिलेकाहीँ चामलमा ढुङ्गा मिसिएको देख्नुहुन्छ, सुनमा चाहिँ मिसाउन पाएन भने आन्दोलन भएको देख्नुहुन्छ, कहिलेकाहीँ तेलमा चाहिँ मिसाउन पाएन भने आन्दोलन भएको देख्न पाइन्छ, कहिले आफू खुसी रेट तय गर्न पाइन भने चाहिँ आन्दोलन भएको देख्नुहुन्छ नि। ती सब भ्रष्टाचारै हो। सरकारी कर्मचारीले गर्ने गलत काम त एउटा कुरा हो, तर सरकारमा नरहेकाले पनि गर्ने गलत काम त्यो पनि भ्रष्टाचारै हो। त्यसलाई पनि हाम्रो समाजबाट अन्त गर्नुपर्छ भन्ने।
अबको नेकपा सरकारले चाहिँ खास गरी अब भ्रष्टाचार न्यूनीकरणको लागि जुन प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ नि, त्यसको लागि के गर्छ आगामी दिनमा चाहिँ, त्यसको यो चलचित्रले के सन्देश दिन्छ र के गर्नुहुन्छ, तपाईँको ठोस प्रतिबद्धता के हुन्छ?
मेरो ठोस प्रतिबद्धता के हो भन्दाखेरि सरकारले कराईका साथ भ्रष्टाचारीहरूलाई दण्डित गर्ने र समाजले पनि भ्रष्टाचारीलाई नङ्ग्याउनुपर्छ र आफूले पाएको कुनै पनि सूचना सरकारसम्म पुर्याउनुपर्छ र कानुनी दायरामा ल्याउनको निम्ति आफू पनि उभिन तयार हुनुपर्छ भन्ने मलाई।
र अन्तिम प्रश्न मन्त्रीज्यू, हजुरले अब चलचित्र प्रेमी मन्त्रीज्यू पनि पाएको छौँ हामीले, नेपाली फिल्मको विकास कस्तो भइरहेछ जस्तो लाग्छ हजुरलाई?
अब म चाहिँ खास गरी प्रिमियर सोहरूमा यस्तैमा चाहिँ म आउँछु र समाजलाई परिवर्तन गर्ने सन्दर्भमा, राष्ट्र र राष्ट्रियतालाई माया हुने सन्दर्भमा जति फिल्म बन्छन् तिनीहरूलाई चाहिँ जनताको तर्फबाट माया गर्ने कुरा त छँदैछ हेरिदिएर। अहिले त झन् युवा पुस्ताले समाजले नै यो फिल्म चाहिँ बढी हेर्नुपर्छ र आफू पनि सचेत हुनुपर्छ, गाउँटोल छिमेकमा कोही छन् भने सचेत गराउनुपर्छ भन्ने कुरा त छँदैछ। र यस्तो स्थितिमा सरकारले पनि विशेष फिल्महरूलाई चाहिँ छुटको रूपमा दिन सकिने कुराहरू, सहयोग गर्न सक्ने कुरामा सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरसँगै हुनुभएको राजाराम पौडेल दाईको अभिनय कस्तो लाग्यो यहाँलाई?
उहाँ त आज मात्र होइन, जहिलेदेखि म देखिरहेको छु उत्कृष्ट अभिनय दिँदै आउनु भएको छ। र मैले चाहिँ घटीमा पनि मलाई लाग्छ 25 वर्ष भयो होला मैले चाहिँ अनुभूति गरेको, त्यसकारण यसमा एकदम उत्कृष्ट अभिनय छ।
जस्तो फिल्ममा रुवाउने पार्ट पनि छ होइन, जतिसुकै रुन्न भने पनि रुवाउँछ नै, इमोसनल बनाउँछ। हजुर चाहिँ कतिको इमोसनल हुनुभयो?
म पनि भावुक हुन्छु, म पनि मान्छे हुँ, मलाई पनि आँसु आउँछ होइन, मेरो पनि मुटु दुख्छ। म पनि परिवर्तन, सकारात्मक परिवर्तनको निम्ति हो। जुन युवाले पोजिटिभ बाटोमा जानुपर्छ भने म त सधैँ भनिराखेको हो, मेरो मेन मूल थेमै त्यही हो। त्यही अनुसारले गर्दा चाहे कलेजहरूमा जाउँ, चाहे जहाँ जाउँ म चाहे आफ्नो अभिव्यक्तिमा पोजिटिभ थिङ्किङ लिनुपर्छ, नेगेटिभ कुरालाई फाल्नुपर्छ भनेर म सधैँ बोलिरहेको छु र सदाचारको बाटोमा हिँड्नुपर्छ, हिँडाउनुपर्छ। यो समाजलाई दुनियाँको सामुमा हामीले चाहिँ हामी केही विशिष्ट भयौँ है, प्रगति भयो भनेर देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ रुनुभयो उसो भए फिल्म हेरेर?
अब मेरो आँसु छु भन्ने बाहिर देखिने गरी नटप्के पनि चाहिँ मन रोएको छ र मैले पनि रुमालले पुस्नु परेको छ।
ओके, जस्तो फ्यामिलीहरूलाई पनि एकदमै सम्झिन्छ यो फिल्म हेर्दाखेरि होइन, याद दिलाइदिन्छ। हजुरले चाहिँ अब फ्यामिलीलाई नभएर पुरै देशलाई नै सम्झिनु पर्ने हुन्छ होइन, सम्झिनु भयो?
म पुरै देशलाई सम्झिरहेको छु र देशभित्र गलत कुरालाई समाप्त गर्न चाहेको छु, राम्रो कुरा स्थापित गर्न चाहन्छु र विदेश होइन स्वदेशलाई माया गर्नुपर्छ। र जे हो म सधैँ भनिरहेको छु, प्रकृतिले हामीलाई यो देशलाई स्वर्ग दिएको छ, तर धेरै हामीले बनाउन बाँकी छ, धेरै हामीले बिगारेका छौँ र यसको समाधान विदेशमा गएर खोज्नु हुँदैन, स्वदेशमै खोज्नुपर्छ। र मैले सधैँ भन्ने गरेको छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, स्वर्ग बन्ने र बनाउने हाम्रो नेपाललाई नै हो। र अर्को कुरा के हो भन्दाखेरि मैले भागेर कुनै समस्या समाधान हुँदैन र मागेर मुलुक समृद्ध कहिले हुँदैन भनेर म निरन्तर भनिरहेको छु र त्यो बाटोमा हिँडिरहेको छु।
ओके, हजुरले त फिल्म हेर्नुभयो, अन्य नेताहरूले पनि हेर्न बाँकी छ, अलिकति बुद्धि आउँथ्यो कि यो फिल्म हेरेर होइन, उहाँहरूलाई चाहिँ फिल्म हेर्न कसरी अपिल गर्नुहुन्छ?
तपाईँ सञ्चारकर्मीज्यूहरूले यसलाई राम्ररी चाहिँ मूल्याङ्कन गरेर सार्वजनिक गरिदिनुहोस्। मैले त गर्ने नै छु र आज मसँगै मुख्य सचिवज्यू, सचिवज्यूहरू आएर हेर्नु भएको छ, अझै धेरैले हेर्नुहुन्छ। मलाई अस्ति बाटोमै चाहिँ गाडीमा चढिरहेको बेला झ्याल खोल्न लाएर हामीले यस्तो सिनेमा बनाएका छौँ, आइदिनु पर्यो भनिसकेपछि मैले कुनै चिठी पत्र औपचारिक चाहिँ कुनै पनि निर्वाह नगरिकन ल म आउँछु, टाइममा आउँछु र म समयमै आएँ र साथमा हेर्न पाएँ, केही प्रतिक्रिया दिन पाएँ, यसमा म साह्रै खुसी छु।
Thank you so
हस्, thank you.
Nepali जनताहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्म हेर्नको लागि?
much.
भनिसक्नुभयो त, भइसक्यो।
यो चलचित्र 100 कडा 10लाई राष्ट्रिय चलचित्र भन्न मिल्छ त?
राष्ट्रको समस्यालाई समाधान गर्ने गरी आएको हुनाले गर्दा भन्न मिल्दैन भने कसले भन्छ?
Thank you.
हस्, thank you.
Thank you.
ल हवस्।
अफिसमा त भिडभाडमा हुन्छ, मेरो नम्बर छ नि।
छैन।
अस्ति नै मैले मनोजजी सहित, मनोजजी आइराख्नुहुन्छ,
ए
Card.
म जान्छु सँगै। हजुर।
मनोजजी आउनुहुन्छ, केदारजी आउनुहुन्छ,
ए
साथी नै होइन?
हो नि, हो, एकदमै साथी हो। ल हस्
100 कडा 10को प्रतिक्रिया कस्तो छ?
100 कडा 10को